हेलो एभ्रिवान, हामी इन्भेस्टमेन्ट डिसिजनको लास्ट पार्टमा छौँ र यस पार्टमा हामी क्वेसन गर्छौँ। 2016 मेकअप क्वेसन अगस्त सेप्टेम्बरमा गर्छौँ। यो क्वेसन चाहिँ किन गरे भन्दाखेरि यसमा छ प्रोजेक्ट विथ डिफ्रेन्ट लाइफ। योभन्दा अगाडि गरेको चाहिँ 3-3 वर्ष दुवै प्रोजेक्टको हुन्थ्यो होइन, 4-4 वर्ष 5-5 वर्ष सेम हुन्थ्यो। यसमा चाहिँ डिफ्रेन्ट लाइफ छ। भनेपछि क्वेसन स्टार्ट गरौँ। अब क्वेसन हो 2016 को है त। 2016 मेकअप अगस्त सेप्टेम्बरको क्वेसन हो। यसमा हामी दुईटा मेसिन दिएको छ। Nepal Fabric Company is considering the replacement of its old fully depreciated knitting machine. Two new model are available. Machine 193 which has a cost of र दुईटा मेसिन छ। अब गिभन सारौँ है त सबैभन्दा पहिला हामी। ल, एउटा मेसिन छ, मसिन 193 छ र अर्को छ यहाँनिर भनेको मसिन 366 छ, अर्को मसिन 366 छ। ल, यो क्वेसन कसरी गर्ने हामी हेर्छौँ है त। अनि हामीलाई यहाँनिर दिएको छ which has cost 2 lakh 3 year expected life and after tax cash flow labor saving 87,000 भनेर दिएको छ। भनेपछि लेखौँ कस्ट अफ मेसिन वा इनिसियल इन्भेस्टमेन्ट एउटै हो। कति छ यसको? 2 लाख, 2 लाख छ। अनि 3 इयर एक्सपेक्टेड लाइफ भनेको छ, लाइफ एन्ड छ 3 इयर्स र 87,000 दिएको छ after tax cash flow, after tax cash flow यो दिएको छ 87,000 पर इयर। त्यसपछि भनेको छ and machine 366 which has a cost of 386 years life after tax 95,300। भनेपछि यसको कस्ट कति थियो त हामीलाई? 3,80,000 छ। अब हामीले योभन्दा अगाडि गरेको के थियो, यो 3 भएपछि यो पनि 3 नै थियो, तर यसमा डिफ्रेन्ट लाइफ छ है। अनि अर्को छ 95,300 पर इयर, यो के छ per year after tax cash flow. The machine price are not expected to rise because inflation will be offset by cheaper components, microprocessors used in the machines. Assume that cost of capital is 14%. Should the firm replace its old machine? यदि कस्ट अफ क्यापिटल 40% छ, अब रिप्लेसमेन्ट गर्ने कि नगर्ने? If so, which new machine should it use? By how much would the value of the company increases if it accepted the better machine? What is the equivalent annual annuity for each machine? भनेर हामीलाई सोध्छ। भनेपछि अब हामीले दुवै मेसिनको के निकाल्नु पर्यो त? एनपिभी है त। अब calculation of NPV for machine 193 NPV, NPV को फर्मुला हो present value of future cash flow, present value of फ्युचर क्यास फ्लोमा इनिसियल इन्भेस्टमेन्ट गराइदिने, यानि कि हामीलाई दिएको हुन्छ एनुअल सिएफ, यसलाई मल्टिप्लाई गर्नु पर्यो। Present value of future cash flow निकाल्दा annual CF multiply PVIFA, यो छ 14% कस्ट अफ क्यापिटल, यसको लाइफ छ 3 इयर्स, माइनस इनिसियल इन्भेस्टमेन्ट छ 2 लाख मेसिन 193 को है त। यो गर्दाखेरि आउँछ रुपिज 87,000 multiply 2.3216 minus rupees 2 lakhs, यानि कि यो भयो रुपिज 1979.20 मेसिन 193 को एनपिभी। अब हेरौँ मेसिन 366 को है त। फर मसिन 366 मैले फर्मुला लेखिनँ, फर्मुला माथिको सेम हुन्छ। डाइरेक्ट गर्दाखेरि यसको एनुअल सिएफ छ 95,300 मल्टिप्लाई PVIFA 14%, तर यसको इयर्स छ 6 इयर्स, माइनस यसको इनिसियल इन्भेस्टमेन्ट छ 3,80,000। यो गर्दाखेरि आउँछ 95,300 मल्टिप्लाई 3.8887 माइनस यो भयो 3,80,000। यो आउँछ माइनसमा कति आउने भयो त 9407, 9407 आउने भयो हाम्रो अर्को मेसिनको। ल अब यसपछि लेखौँ the company should accept machine 193 because it's EAA भनेर लेख्नु पऱ्यो त। अब लेखौँ since the NPV of machine 193 is positive, so the machine 193 is better project which adds value of 1979.20. However, this is not the final decision because machine 193 and 366 have unequal life. The final decision should be based on equivalent annual NPV. के भनेको भन्दाखेरि एनपिभीले भन्छ यसको नेगेटिभ आयो, यसको पोजिटिभ आयो, मसिन 193लाई सेलेक्ट गर भन्ने एनपिभीले भन्छ, ठिक छ। तर मेसिन 193 को लाइफ छ 3 वर्ष, यसको 6 वर्ष छ, र यो 3 वर्ष र 6 वर्ष डिफ्रेन्ट इयर भयो भने, लाइफ भयो भने एनपिभीले भनेको आधारमा हामी मान्दैनौँ। त्यही भएर हामीले थोरै यहाँनिर थ्योरी लेखेर हामीले यसको निकाल्नुपर्छ earning equivalent annual annuity EAA निकाल्नुपर्छ है त। ल थ्योरी लेखौँ। ल हामीले लेख्यौँ है त। के लेख्यौँ भन्दाखेरि since the NPV of machine 193 is positive, so the machine 193 is better project which adds value of rupees 1979.20. हामीले मेसिन 193लाई एक्सेप्ट गर्नुपर्छ एनपिभी राम्रो भएर भनेछौँ। However, this is not the final decision because machine 193 and 366 have unequal life. The final decision should be based on equivalent annual NPV. अब हामी निकाल्छौँ EAA हैन। लेखौँ calculation of equivalent annual annuity कसको फर मसिन 360 हैन, सुरुमा निकालौँ 193 को।
अब यो मेसिनको EAA निकाल्दाखेरि फर्मुला हुन्छ NPV divide by PVIFA। यसको कस्ट अफ क्यापिटल 14%, इयर्स छ 3 इयर्स,
अँ, त्यही रिजल्ट चाहिँ ट्रान्सपरेन्ट हुनु पऱ्यो, हेर्नु पाउनु पऱ्यो आफ्नो एन्सर भन्ने थियो।
यति हुनु पर्यो। अब एनपिभी छ, हामीले निकालेको छौँ 1979.20 डिभाइडेड बाई यसको भ्यालु आउँछ 2.3216, यानि कि रुपिज 852.52 आयो।
अँ, त्यसमा आधारमा बसेर हामीले 7 बजे हँ। अँ, मैले होला। ए, कान्तिपुरमा आज गएको थिएन, आज सुनबारीको काउन्टिङमा 7 बजीको गएको थिएन।
त्यसपछि हामी निकालौँ मसिन 366 को है त।
अनि आज आउने होइन? कति बेला?
ल,
हिँड्ने कतिखेर? ल ल, खाना खाइन्छ नि बेलुका।
फर मसिन 366 EAA NPV PVIFA formula त्यही हो 14%, यसको चाहिँ 6 इयर्स छ। यसको एनपिभी आएको थियो माइनसमा रुपिज 9407 डिभाइड बाई यसको भ्यालु हुन्छ 3.8887। यो गर्दाखेरि आउँछ -2419.06, हैन, 2419.06। यति पछि हामी अब डिसिजन लेख्यौँ, the company should accept. अब यसले के भन्यो, यो माइनसमा आएपछि 193 नै बेटर भन्यो। The company should accept machine 193 because its EAA is positive or higher है, यसको हायर छ 366 भन्दा। यसरी हामी निकाल्न सक्छौँ डिफ्रेन्ट लाइफ भयो भने कुन मेसिन सिलेक्ट गर्ने भनेर निकाल्न सक्छौँ। हामीले सिलेक्ट गर्नु पर्यो 193 मेसिन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। आजको क्लास यति नै। Bye bye.